प्रतिबन्धित क्षेत्रलाई संक्रमण मुक्त पार्न भाइरससँग मिलेर लडौँ। रोग रोकथाम तथा नियन्त्रण निश्चित व्यक्तिहरूको लागि अनिवार्य परीक्षण नियमन प्रतिबन्ध परीक्षण घोषणा। रोग रोकथाम तथा नियन्त्रण निश्चित व्यक्तिहरूको लागि अनिवार्य परीक्षण नियमन क्याप 5999 सहायक नाम जे नियम अन्तर्गत सरकारले सीमित क्षेत्र प्रतिबन्धित क्षेत्रको लागि निम्न प्रतिबन्ध परीक्षण घोषणा गर्दछ। प्रतिबन्धित क्षेत्र वुसुङ स्ट्रिटदेखि पूर्व, नानकिङ स्ट्रिटदेखि दक्षिण, ब्याट्री स्ट्रिटदेखि पश्चिम, पाखो स्ट्रिटदेखि उत्तर। प्रतिबन्धित परिसरहरू प्रतिबन्धित क्षेत्रका सबै आवासीय वा व्यावसायिक परिसरहरू। प्रतिबन्धित व्यक्तिहरू हालैमा प्रतिबन्ध क्षेत्रमा रहने कुनै पनि व्यक्ति र गएको 14 दिनहरूमा प्रतिबन्धित परिसरमा 2 घण्टाभन्दा बढी उपस्थित भएका जो कोही व्यक्ति। प्रतिबन्धित व्यक्तिहरूका लागि जिम्मेवारी। अनिवार्य परीक्षण गर्नुपर्ने, तपाईले पहिला परीक्षण गरेको वा नगरेको भए पनि। हाल प्रतिबन्धित क्षेत्रमा रहने व्यक्तिहरूलाई ब्याचहरूमा समूह सरकारले प्रतिबन्धित क्षेत्रमा राखेको घुम्ती नमुना सङ्कलन स्टेसनहरूमा न्युक्लिक एसिड जाँच गराउने व्यवस्था गर्नेछ। विशेषज्ञ अधिकारीहरूले तपाईको नाक र घाँटीको स्वाबसँगै लिने मद्दत गर्नेछन्। हाल प्रतिबन्धित क्षेत्रमा रहने व्यक्तिहरूलाई प्रतिबन्धित क्षेत्रका सबै परीक्षणको नतिजाहरू निर्धारण नभएसम्म र निषेध घोषणा रद्द नभएसम्म आफू बसेको परिसर छोड्न अनुमति छैन। तपाईलाई परीक्षणपछि वितरण गरिएको रिस्टब्यान्ड साथमा राख्नुहोस् अनि एसएमएस सन्देशको परीक्षणको परिणाम साथमा बोक्नुहोस्। यदि परीक्षणको नतिजा पोजिटिभ आएमा स्वास्थ्य विभागले तपाईलाई सकेसम्म चाँडो सम्पर्क गर्नेछ र तपाईको लागि अस्पताल भर्ना र आइसोलेसनको लागि उपचार गर्ने व्यवस्थापन गर्नेछ। यदि तपाई पोजिटिभ केसको जस्तै परिवारको सदस्यहरू सम्पर्कमा आउनुभएको व्यक्ति हुनुहुन्छ भने विभागले तपाईको सकेसम्म चाँडो सम्पर्क गर्नेछ र क्वारेन्टिन केन्द्रहरूमा स्थानान्तरणको लागि व्यवस्थापन गर्नेछ। प्रतिबन्धित व्यक्तिहरूले मद्दत लिन सक्छन्। यदि प्रतिबन्धित व्यक्ति वा उसको परिवारका सदस्यहरू अशक्तका कारण घुम्ती नमुना सङ्कलन स्टेसनमा जान सक्दैनन् भने तिनीहरूले विशेष अधिकारीद्वारा उनीहरूलाई परिसरको नमुना सङ्कलन गर्ने व्यवस्थापनको लागि सरकारी अधिकारीहरूसँग सम्पर्क गर्न सक्छन्। यदि प्रतिबन्धित तत्काल चिकित्साको आवश्यकता परेमा उनीहरूले विशेष व्यवस्थाको लागि सरकारी अधिकारीहरूसँग सम्पर्क गर्न सक्छन्। अपराध र जरिवाना। कुनै पनि प्रतिबन्धित व्यक्तिले अनिवार्य परीक्षणको आदेश वा परिसर छोडेमा त्यो अपराध ठहरिनेछ र अधिकतम 10,000 र 25,000 जरिवाना र साथै 6 महिना जेल सजाय हुन सक्दछ। सोधपुछ तथा सरकारी कार्यालयहरूको सम्पर्क। हटलाइन 2399 6949, 2399 2139, 2835 1473, 3755 6816। यो चाहिँ अल्पसङ्ख्यक जातिहरूको लागि हटलाइन हो। तपाईको पूर्ण सहयोगको साथमा हामी यो सम्पूर्ण अपरेसन 48 घण्टाभित्र पुरा गर्ने प्रयास गर्नेछौँ। 6 बजे बिहान 25 जनवरी सोमबारभित्र सर्वसाधारण काममा जानु सम्पन्न पार्ने हामी आशा गर्दछौँ।